नमस्कार। तपाईहरु सबैजनालाई थाहा भइसकेको छ कि जुन अहिले बजेट सत्र चलिरहेको छ, यो बजेट सेसनमा पनि तीनटा नयाँ युनिभर्सिटीहरूको बिल पारित भइसकेको छ। अनि यस्तै प्रकारले लगातार एसकेएम सरकारले 30वटा टोटल युनिभर्सिटिजहरूको बिल 5-6 इयर्समा पास गरिसकेको छ। यो कुरा म किन उठाउन चाहन्छु भने, पहिला पनि उठाएको हो, बारम्बार किन उठाउँदैछु भने चाहिँ युनिभर्सिटिज भनेको हायर एजुकेसन इन्स्टिट्युट या एजुकेसन सेक्टर भनेको चाहिँ हाम्रो पछिको सिक्किमको फ्युचर ह्युमन रिसोर्स तयारी गर्ने एउटा माध्यम हो। तर यही माध्यमलाई चाहिँ एसकेएम सरकारले यस्तो क्रिडेन्सियल नभएको युनिभर्सिटिज लिएर चाहिँ भत्तभुङ्गै पारेको छ। अनि त्यस कारणले सिक्किमको भावी पिँढीको फ्युचरलाई चाहिँ अन्धकारमा पार्ने काम गरेको छ। योपालि तीनटा युनिभर्सिटिज आएको छ, Fusion University, Sengol International University अनि अटल बिहारी वाजपेयी स्किल युनिभर्सिटी भनेर तीनटा नयाँ युनिभर्सिटिज आएको छ। यो प्रकारले पहिला पनि यस्तै युनिभर्सिटिजहरूको बिल एभ्री सिङ्गल एसेम्ब्ली सेसनमा चाहिँ पास गरि नै रहेको छ एन्ड I'm sure फ्युचरमा पनि गर्नेछ। अनि यो कुरा चाहिँ किन हामीले कुरा गर्नु जरुरी छ, किन यो कुरा चाहिँ प्रब्लमेटिक छ भने चाहिँ यो युनिभर्सिटिजहरूलाई सेटअप गर्नु आएको छ कुनै च्यारिटेबल ट्रस्ट भएर चाहिँ यो युनिभर्सिटिजहरू ल्याउने तयारी भएको छ। जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु, सिक्किम इन्टरनेसनल युनिभर्सिटी भनेर पहिला पनि एसकेएम सरकारले पास गरेको थियो। अनि त्यो बिल पास गर्दाखेरि चाहिँ के कुरा चाल पायो भने चाहिँ त्यो युनिभर्सिटी ल्याउने अर्गनाइजेसन रहेछ Research and Gyan for Noble Upliftment Trust भन्ने एउटा अर्गनाइजेसनले, च्यारिटेबल अर्गनाइजेसनले यो युनिभर्सिटी सेटअप गर्ने भएको रहेछ सिक्किममा। अनि त्यही प्रकारले यो सबै युनिभर्सिटिजको पछाडि चाहिँ कुनै न कुनै च्यारिटेबल ट्रस्ट छ। अनि यो सिक्किम इन्टरनेसनल युनिभर्सिटीको इक्जाम्पलमा चाहिँ त्यो रिसर्च एन्ड ज्ञान भन्ने अर्गनाइजेसन चाहिँ अलरेडी एउटा फ्रड केसमा मणिपुरमा फसिसकेको अर्गनाइजेसन रहेछ। त्यस्तो खालको फ्रड युनिभर्सिटिजहरू, त्यस्तो खालको दागी युनिभर्सिटिजहरू चाहिँ सिक्किमको हायर एजुकेसन सेक्टरमा लिएर चाहिँ सिक्किमको भविष्यमा, सिक्किमको भावी पिँढीको भविष्य चाहिँ अन्धकारमा पार्ने काम गरिरहेको छ अनि बारम्बार गर्दैछ। एभ्री टाइम, एभ्री एसेम्ब्ली सेसनमा चाहिँ यस्तो खालको युनिभर्सिटिजको बिल आइरहेको छ अनि हामीले हेरिरहेको छौँ। अनि हामीले हेर्दै जाँदाखेरि चाहिँ यो किन चाहिँ यस्तो गर्दो रहेछ, एसकेएम सरकारले किन गरेको, यस्तो युनिभर्सिटिज किन ल्याएको, किनभने अरू पनि त युनिभर्सिटिज ल्याउन सक्थ्यो। जस्तै एसडिएफ सरकारले पहिला रेप्युटेड युनिभर्सिटिजहरू ल्यायो जसको पहिला एउटा हिस्ट्री छ, उनीहरूले आफूलाई प्रुभ गरिसकेको छ। जस्तै सिक्किम मणिपाल भन्ने जस्तो युनिभर्सिटी, एसएमआइटी, इक्फाई जसको अलरेडी ब्रान्ड नेम छ, त्यस्तो युनिभर्सिटिज अफ रेप्युट चाहिँ सिक्किममा ल्याएको हामीले। तर एसकेएम सरकारले चाहिँ यस्तो च्यारिटेबल ट्रस्टहरूलाई अगाडि सारेर अननोन युनिभर्सिटिजहरू लिएर आएको छ। यसले चाहिँ सिक्किमको पछिको एजुकेसन सेक्टरलाई चाहिँ कुन प्रकारले इम्प्याक्ट गर्छ, त्यो एउटा ठुलो हाम्रो लागि प्रश्न छ। किनभने एजुकेसन सेक्टरले चाहिँ हाम्रो ह्युमन रिसोर्स तयारी पार्ने काम गर्छ, स्टेटको डिरेक्सन पछि गएर फ्युचर तय गर्ने काम गर्छ। त्यसै कारण हामीले यो कुरालाई लाइटली लिनु हुँदैन। म स्पेसली युथहरूलाई अपिल गर्न चाहन्छु कि हामीले यसको घोर विरोध गर्नुपर्छ, किनभने हाम्रै पछि गएर फ्युचर यसले बिगार्ने काम गर्छ। अनि सिक्किमको युनिभर्सिटीको स्टुडेन्ट्सहरू, सिक्किमको युनिभर्सिटी जाने स्टुडेन्ट्सहरूलाई त यसले के फाइदा पुर्याउने त कुरा आएन, किनभने यो युनिभर्सिटिजहरू बनाउने च्यारिटेबल ट्रस्ट त भर्खरै मात्रै बनिँदैछ। युनिभर्सिटीको बिल पास हुनुभन्दा 2 महिना अगाडि, 3 महिना अगाडि, 6 महिना अगाडि जस्तो सेटअप भएको छ। युनिभर्सिटी जाने स्टुडेन्ट्सहरूलाई त यसको केही फाइदा त पाउँदैन। पछि गएर डिग्री पनि यसको चाहिँ एक्सेप्ट हुन्छ कि हुँदैन, कि एजुकेसन क्वालिटी पनि कम्प्यारेबल हुन्छ कि हुँदैन, त्यो त एउटा ठुलो प्रश्नको कुरा हो। तर एसकेएम सरकारले चाहिँ के बेनिफिट पाउँदैछ र चाहिँ घरिघरि यस्तो युनिभर्सिटिजहरू सिक्किममा ल्याउँदैछ? हाम्रो पार्टी प्रेसिडेन्टले पनि यो कुरा उठाउनु भएको थियो 4 मार्चमा कि च्यारिटेबल ट्रस्ट, कुनै पनि च्यारिटेबल ट्रस्टले चाहिँ एउटा एजुकेसन इन्स्टिट्युट सेटअप गर्दाखेरि चाहिँ एउटा पनि जीएसटी तिर्नु पर्दैन रहेछ। भनेपछि चाहिँ अन पेपर एसकेएम सरकारले युनिभर्सिटी सेटअप गर्ने पर्मिसन दिएर चाहिँ लिगली एउटा एन्टिटी खडा गरिदिएर चाहिँ एउटा जीएसटी इभेजनको काम पनि यहाँनिर हुँदैछ। त्यसै कारण धेरै प्रकारले चाहिँ यहाँनिर करप्सनको काम भइरहेको छ। अनि हायर एजुकेसनको सेक्टरमा पनि हामीले यही देखिरहेको छौँ कि यो यस्तो खालको युनिभर्सिटिज लिएर चाहिँ ब्याक एन्डमा चाहिँ करप्सनको काम धेरै भइरहेको छ। नभए त किन यस्तो खालको युनिभर्सिटिज ल्याउनु चाहेको भने साँच्चै नै सिक्किमको एजुकेसन सेक्टरलाई इम्प्याक्ट गर्ने हो भने त आइआइटी ल्याउनु, आइआइएम ल्याउनु, त्यस्तो युनिभर्सिटिजहरूमा हाम्रो स्टुडेन्ट्सहरूले एजुकेसन लिनु सक्यो भने उहाँहरूको पछि फ्युचर ब्राइट हुन्छ। तर जसको चाहिँ के एक्सपिरियन्स छैन, जस्तै यस्तो च्यारिटेबल ट्रस्ट जसको चाहिँ एक्जिस्टेन्सै भएको एक वर्ष पनि भएको छैन, त्यस्तो च्यारिटेबल ट्रस्टले चाहिँ कस्तो युनिभर्सिटी चलाउन सक्छ, कस्तो युनिभर्सिटी चलाउँछ? अनि अर्को कुरा, जति पनि युनिभर्सिटिजहरूको बिल आएको छ त्यसमध्ये चाहिँ मेबी 5% युनिभर्सिटिजहरूको काम चाहिँ ग्राउन्डमा भइरहेको होला, तर अरू युनिभर्सिटिजहरूको नामो निशान छैन सिक्किममा। भए पनि 4-5 वर्ष भइसक्यो त्यो युनिभर्सिटिज ग्राउन्डमा काम केही नभए पनि नयाँ युनिभर्सिटीको काम, नयाँ युनिभर्सिटीको बिल चाहिँ भट्टाभट्टी एसकेएम सरकारले ल्याउने काम गरिरहेको छ। अनि I am sure कि आउने बजेट सेसन, आउने एसेम्ब्ली सेसन्सहरूमा पनि हामीले नयाँ युनिभर्सिटीको बिल हामीले देख्नेछौँ। त्यसको त म I am sure, किनभने उनीहरूले एसकेएम सरकारले केही न केही बेनिफिट पाउँदैछ। त्यसै कारण चाहिँ यस्तो फ्रड अर्गनाइजेसन्स, भर्खरै जन्मिएको अर्गनाइजेसन्सलाई चाहिँ जीएसटी इभेजनको लागि एउटा मौका दिइरहेको छ। अनि सिक्किमको भविष्य, भावी पिँढीको भविष्यलाई चाहिँ जेपर्डीमा राखेर, अन्धकारमा राखेर चाहिँ आफ्नो short term gain, short term इन्ट्रेस्टको लागि, सर्ट टर्म कमर्सियल इन्ट्रेस्टको लागि चाहिँ एसकेएम सरकारले काम गरिरहेको छ। धेरै सेक्टरमा हामीले देखेका छौँ कि एसकेएम सरकारले चाहिँ आफ्नो गभर्मेन्ट चलाउनुको लागि पब्लिकलाई नै दुःख दिएर, पब्लिकबाट नै ट्याक्स उठाएर सरकार चलाउने काम गरिरहेको छ। त्यही प्रकारले हाम्रो पब्लिकको, हाम्रो फ्युचरको, हाम्रो स्टुडेन्ट्सहरूको, हाम्रो युथहरूको चाहिँ फ्युचर अन्धकारमा राखेर आफ्नो सर्ट टर्म कमर्सियल इन्ट्रेस्टको लागि चाहिँ यस्तो अननोन युनिभर्सिटिजहरू सिक्किममा ल्याउन काम गरिरहेको छ। अनि यो इस्युमा चाहिँ म तपाईँ सबैजनालाई अपिल गर्न चाहन्छु कि हामीले यो कुरामा चाहिँ हामीले घोर विरोध गर्नुपर्छ, किनभने हाम्रो लाइफ टाइममा एफेक्ट नभए पनि, हामीलाई एफेक्ट नभए पनि, जो चाहिँ अलरेडी हामीले युनिभर्सिटीलाई पास गरिसकेको छौँ, तर अहिले कलेज स्टुडेन्ट्सहरू, अहिले जाँदै गरेको स्टुडेन्ट्सहरू, स्कुल स्टुडेन्ट्सहरूको चाहिँ भविष्य चाहिँ यो युनिभर्सिटिजहरूले चाहिँ अन्धकारमा पार्नेछ। अनि यसलाई चाहिँ हामीले सबैजना मिलेर सिक्किमको हितको लागि चाहिँ हामीले घोर विरोध गर्नको लागि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।